हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गेटामा निर्माण भइरहेको मेडिकल कलेजलाई प्रतिष्ठानको रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धनगढी उपमहानगरपालिकाको प्रशासनिक भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै आज उहाँले यस्तो बताउनु भएको हो। उहाँले यस विषयमा तत्काल विधेयक ल्याएर काम अघि बढाउने समेत बताउनु भएको छ। गेटा मेडिकल कलेज प्रतिष्ठान सम्बन्धी ऐन ल्याएर काम अघि बढ्ने बताउँदै उहाँले अब बस्ने मन्त्री परिषदको बैठकबाट टुङ्गो लाग्ने बताउनु भएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान बने सुदूरपश्चिममा चिकित्सक उत्पादन हुने र विकट ठाउँका नागरिकलाई पनि स्वास्थ्य सेवा लिन सहज हुने उहाँको तर्क छ। प्रधानमन्त्री देउवाले सुदूरपश्चिम प्रदेशमा विकासले गति लिइसकेको समेत दावी गर्नुभएको छ। कैलालीमा नदी कटानको समस्या रहेको भन्दै यस विषयमा समेत आफूले पहल गर्ने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको छ। मोहनादेखि पूर्व सतीसम्मको नदी कटानको समस्या सबै मिलेर समाधान गर्न सकिने र यसका विषयमा भारतसँग कुरा गर्न सकिने उहाँको भनाइ छ। धनगढी उपमहानगरपालिकालाई सुन्दर र सुरक्षित बनाउन अतिक्रमण हटाउनु पर्नेमा प्रधानमन्त्री देउवाले जोड दिनुपर्ने बताउनु भएको छ। त्यसको लागि उहाँले मेयर हमाललाई कडा रूपमा प्रस्तुत हुन आग्रह गर्नुभएको छ। प्रदेश सरकार र स्थानीय तहको सरकारलाई जनताको काममा ढिलाइ नगर्न प्रधानमन्त्री देउवाले आग्रह गर्नुभएको छ। उहाँले प्रदेश र स्थानीय तहमा कर्मचारीको समस्या रहेको समेत बताउनु भएको छ। साथै कर्मचारी प्रदेश र स्थानीय तह आउन नचाहने तथा केन्द्रमा बस्न चाहने गरेको बताउँदै उहाँले उनीहरूलाई अवसर दिएर भए पनि प्रदेशमा ल्याउनु पर्ने उहाँको जोड छ। प्रधान सेनापति प्रभुराम शर्मा औपचारिक भ्रमणका लागि आज लेबनान प्रस्थान गर्नुभएको छ। द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ तैनात फौजको हौसला बढाउन तथा विभिन्न युएन मिसनको विविध पक्ष र भावी योजनाका बारेमा जानकारी लिने उद्देश्यका साथ शर्मा रक्षा सचिवसहित 7 सदस्यीय भ्रमण दलको नेतृत्व गरी लेबनान प्रस्थान गर्नुभएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाई गर्नुभएको थियो। प्रधान सेनापति महारथी शर्मा लगायतको भ्रमण दलले असार 10 गतेसम्म संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरू तैनात लेबनानको युनिफिल मिसन र त्यसपछि सिरियाको युएनडिओएफ मिसनको निरीक्षण भ्रमण गरी जानकारी लिनेछ। भ्रमणका क्रममा प्रधान सेनापति शर्माले लेबनान, सिरिया युनिफिल मिसन र युएनडिओका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गर्नुहुनेछ। उहाँलाई आज नेपालका मानार्थ महावाणिज्य दूत तथा लेबनानका सरकारी अधिकारीहरूले स्वागत गर्नुहुनेछ। त्यसपछि लेबनानी सेनाको एक टुकडीले उहाँको सम्मानमा सम्मान गारत अर्पण गर्ने कार्यक्रम रहेको छ। लेबनान प्रस्थान गर्नुअघि प्रधान सेनापति शर्मालाई हिजो जङ्गी अड्डानमा सम्मान गारत अर्पण गरिएको थियो। त्यस भ्रमणपछि प्रधान सेनापति शर्माले असार 13 संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमण गर्ने कार्यक्रम रहेको छ। प्रधान सेनापति शर्माको भ्रमण अवधिभर बलाधिकृत रथी बालकृष्ण कार्कीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नुहुनेछ। भ्रमण सम्पन्न गरी प्रधान सेनापति शर्मा लगायतको टोली असार 19 गते स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ। डोटीको दिपायल सिलगढी नगरपालिका 7 उटीदोलामा चितुवाको आक्रमणबाट 2 जना घाइते भएका छन्।
चितुवाको आक्रमणबाट स्थानीयवासी 45 वर्षीय पार्वती विक र उहाँकी 3 वर्षीय छोरी लक्ष्मी घाइते भएका जिल्ला प्रहरी कार्यालय डोटीका सहायक सूचना अधिकारी एवं प्रहरी निरीक्षक लक्ष्मीराज जोशीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बिहान घरभित्र पसेर चितुवाले आक्रमण गरेको थियो। पार्वतीको बायाँ हातको पाखुरा तथा टाउकोमा र उहाँकी छोरी लक्ष्मीको घाँटी र टाउकोमा चोट लागेको छ। घाइते आमा छोरीको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ। बझाङको बुगल नगरपालिकामा बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 3 जना किशोर पक्राउ परेका छन्। बुगल नगरपालिकाकी 12 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा सोही ठाउँका 3 जना किशोर पक्राउ परेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। बालिकाका आफन्तले दिएको जाहेरीका आधारमा प्रहरीले सोही ठाउँका 14, 15 र 16 वर्षीय किशोरलाई पक्राउ गरेको हो। गत जेठको दोस्रो साता बालिकाका आमाबुबा रोपाईमा गएको बेला तिनैजनाले सामूहिक बलात्कार गरेको पीडित पक्षले जनाएको छ। तिनैजनाले बलात्कार गरेर कसैलाई भनेमा मार्ने धम्की दिएको पीडित पक्षको भनाइ छ। बालिकाको स्वास्थ्यमा समस्या देखिएपछि सोधपुछ गर्दा बलात्कार भएको बताइएपछि जाहेरी दिन ढिलाइ भएको पीडितका आफन्तले बताएका छन्। जिल्ला प्रहरी कार्यालय बझाङबाट खटिएको टोलीले तिनैजनालाई पक्राउ गरी आवश्यक अनुसन्धान सुरु गरेको कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक जनक ढुङ्गानाले जानकारी दिनुभएको छ। दाङमा सुस्त मनस्थिति भएकी एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। तुलसीपुर उपमहानगरपालिका 5 बस्ने युवतीमाथि 4 जना युवाले सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। बिहिबार राति तुलसीपुर उपमहानगरपालिका 9 दोघरे स्थित नयाँ बन्न लागेको एउटा घरमा युवतीमाथि बलात्कार भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। एसपी काफ्लेका अनुसार घटनामा संलग्न भएको आरोपमा तुलसीपुर 5 का 24 वर्षीय शङ्कर विक र 23 वर्षीय कमल चौधरी पक्राउ परेका छन्। अन्य 2 जना भने फरार छन्। उनीहरूको खोजी कार्य भइरहेको उहाँले बताउनु भएको छ। युवाको समूहले युवतीलाई फकाएर एकान्तमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीको भनाइ छ। पीडित युवतीले घरमा गएर बताएपछि प्रहरीले हिजो मात्र घटनाको बारेमा जानकारी पाएको थियो। पीडित युवतीको तुलसीपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 8मा पिकअप भ्यान दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 मैदी जाँदै गरेको भ्यान हिजो राति दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका 11 जनामध्ये ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 का 46 वर्षीय शिवकुमार श्रेष्ठ, वडा नम्बर 3 का 15 वर्षीय अशोक श्रेष्ठ, सोही ठाउँका 40 वर्षीय पदमबहादुर मगर, 25 वर्षीय नारायण श्रेष्ठ र धनबहादुर मगरको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घाइते 6 जनाको भने धादिङ अस्पतालमा उपचारपछि डिस्चार्ज भइसकेको प्रहरीले जनाएको छ। आफै अनियन्त्रित भएर भ्यान सडकमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतले पनि श्रीलङ्कालाई खाद्यान्न र औषधि लगायत मानवीय सहयोग गर्दै आएको छ। तीव्र आर्थिक सङ्कट र इन्धन र अन्य अत्यावश्यक वस्तुको अभावले टापु राष्ट्रले निरन्तरता पाएपछि भारतीय सहयोगमा थप 40,000 मेट्रिक टन डिजेलको खेप हिजो कोलम्बो पुगेको हो। पछिल्ला केही हप्तामा भारतले श्रीलङ्काको आवश्यकता पूरा गर्न पेट्रोल, डिजेल र मटितेल लगायत इन्धनको धेरै ढुवानी आपूर्ति गरेको इन्डिया न्युजले जनाएको छ। बिहिबार हनबनटोटा स्थित भारतीय महावाणिज्य दूतावासले मतारा जिल्लाको अकुरासामा कन्सुल जनरल दिपिनरिएफ एस श्री निशान पाथिराना, अतिरिक्त जिल्ला सचिव र अन्य अधिकारीहरूको उपस्थितिमा हिजो अकुरासा मतारा जिल्लामा चामल, दुध पाउडर वितरण सुरु भएको हो। यो तमिलनाडुबाट 40,000 मेट्रिक टन चामल र 500 मेट्रिक टन दुधको धुलो श्रीलङ्कामा वितरण गरी मानवीय सहायताको एक हिस्सा भएको इन्डिया न्युजले जनाएको छ।
जाफना र मन्नारका परिवारलाई पनि यी सामग्रीहरू वितरण गरिएको जनाएको छ। भारतले अधिकांश अस्पताल र श्रीलङ्काको एम्बुलेन्स सेवा सुवा सिरियालाई जीवन बचाउने औषधि र आपूर्तिहरूको खेप पनि पठाएको छ। भारतले 2016मा यो निशुल्क प्री हस्पिटल एम्बुलेन्स सेवा स्थापना गर्न मद्दत गरेको थियो। खबरको अन्त्यमा खेल खबर। बगबन्धु बङ्गलादेश नेपाल अन्तर्राष्ट्रिय रग्बी सिरिजमा भाग लिन नेपाली टोली आज बङ्गलादेशको ढाका प्रस्थान गर्दैछ। असार 7 र 8 गते हुने सिरिजमा सहभागी हुने खेलाडीमा कृष्ण छेत्री कप्तान, विराट श्रेष्ठ उपकप्तान, श्रीराम श्रेष्ठ, प्रेम कोइराला, विक्रम पुरी, विक्रम भारती, सुरज चौधरी, शेरबहादुर ओली, रोशन घरती, निरोज कार्की, नवीन महर्जन, विवेश बासु, सञ्जीव कुँवर, रमित बहादुर मल, यदु अधिकारी, अमरसिंह श्रेष्ठ, सुमन चौलागाई, पूजन फेवाली, जुकेन्द्र राई, रामकिशोर चौधरी, सुजन कुमाल र हुतराज प्रधान छन्। प्रशिक्षकमा टङ्कराज गिरी, म्यानेजरमा गोपाल छेत्री र फिजियोमा लक्ष्मण अधिकारी छन्। यसै सिरिजबाट नेपालले पहिलो पटक 15A साइडमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न लागेको हो। सेभेनमा नेपालले 7 वर्षदेखि अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्दै आए पनि 15मा भने पहिलो पटक प्रतिस्पर्धा गर्न लागेको हो। नेपालले घरेलु टोली बङ्गलादेशसँग ढाकास्थित आर्मी स्टेडियममा 7A का 2 खेल र 15A साइडका 1 खेल खेल्नेछ। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल रग्बी सङ्घका कार्यवाहक अध्यक्ष दीपक देवकोटा, महासचिव चेतनराज गिरी, सचिव गोविन्द घिमिरे लगायतले हिजो एक कार्यक्रमबीच विदाई गर्नुभएको थियो। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि बिदा हुन्छु। नमस्कार।